एक वर्ष पछिको भेट। हेलो एभ्रिवान, नमस्ते। केही दिन अगाडि चाहिँ हामी हाम्रो सिसलाई र भेनाजुलाई भेट्नलाई चाहिँ उनीहरूको लागि घरमा गएका थियौँ सरप्राइज दिनलाई। सो हामी चाहिँ धेरै पछि, लगभग एक वर्षपछि भेटेको हो। अनि भेट्ने भन्दा भन्दा कहिले के नमिल्ने, कहिले के नमिल्ने, कहिले कसको काम नमिल्ने, कहिले कसको काम नमिल्ने गर्दाखेरि चाहिँ अब जापानमा यस्तै हुन्छ, भेट्न सकिँदैन। सो हामी नै बिदा मिलाएर एक दिन बस्ने गरेर गएका थियौँ। अनि हामी गएर एकछिन बाहिर फ्रेस हुनेर बाहिर निस्केका थियौँ पार्क जस्तो ठाउँमा। अनि बाहिर हल्का शीतल भएको थियो, हामी बाहिर गयौँ, एकछिन फ्रेस भयौँ। अनि मैले चाहिँ सिसलाई जिस्काउँदै हामी यति धेरै पछाडि आएको, हामी आएको कस्तो लाग्यो तँलाई भनेर जिस्काउँदै थिएँ।
एकदमै खुसी लाग्यो नि, एक वर्षमा एकचोटि आएको, त्यो पनि सरप्राइज दिएर आएको।
सरप्राइज।
म त आ परेको परै भयो नि गाइस।
अनि हामी एकछिन बाहिर के निस्केका थियौँ, एकछिनमा पानी पर्न लागिहाल्यो। आजकलको जापानको मौसम कतिखेर पानी पर्छ भन्ने कुरा थाहै हुँदैन। अनि साली बिहान चाहिँ गफ गरेर बसिरहेको थिएँ। उनीहरू दुईजना चाहिँ अलिक नबोल्ने, कम बोल्ने मान्छे, हामी चाहिँ अलिक बढी बढी बोल्ने मान्छे। अनि हामी दुईजनाको नाक पनि सेम छ भन्छन् कि मान्छेहरूले। पहिला पहिला मैले यसलाई काममा लगाइदिने बेलामा पनि उही तेरो बहिनी हो भनेर आफै मान्छेले आफै भन्ने कि मैले के भन्नुभन्दा अगाडि नि मैले चाहिँ यसको मम्मीको दुध खाएको हो नि त सानोमा, त्यही भएर मैले यसको मम्मीको दुध खाएको, त्यही भएर मैले जस्तो भएको भनेर जिस्काउँदै थिएँ।
दुध खाएको त्यो भएर के।
सही हो, यसले मेरो मम्मीको दुध खाएको।
अनि हाम्रो कुरा सुनेर चाहिँ साली भेना हाँसिरहेको थियो खिचित गरेर है। अन्त हामी पनि त्यस्तै कमेडी नै गर्छौँ दुईजना नै। अनि हामी अब बस्ने गरेर आएको भएर आज अब टक्क गएर रुममा मासु सासु पोलेर खाने, टक्क आनन्दसँग बस्ने भनेर हामीले चाहिँ सुपामा गयौँ। सुपामा गएको भेनाजुले फेरि ओहो पुरै पर्पल कलरको काउली खाने आज भनेर पुरै पर्पल कलरको काउली उठाउनु भएको थियो। अनि घरमा आयौँ, घरमा आएर फलफुलहरू काटेर खायौँ। अनि मैले फेरि यहाँ जिस्काउँदै थिएँ, भेनाजुले लसुन अदुवा पिन्दै हुन्थ्यो भने मैले चाहिँ हाम्रो सुषमा सिसलाई कन्टिन्यू बनाम कन्टिन्यू बनाम भनेर जिस्काउँदै थिएँ। अनि भेनाजुले टक्क बनाएको मासु अनि सिसले पिज्जा लिएर आयो। अनि हामीले पिज्जा खानेकुराहरू खायौँ, एकछिन गफ गफ गऱ्यौँ, एकदमै रमाइलो भयो। हाम्रो सिसलाई चाहिँ पिज्जा भनेपछि एकदम फेभरेट रहेछ। अनि हामी भोलि बिहानै दुईजनै बिहानै काम जानुभयो। अनि हामी पनि एकछिनमा काम सामुन सिसहरू काम गइसकेपछि चाहिँ मायामा उठेर खानासाना बनाएर खाएर हामी पनि काम आयौँ। Thank you, bye bye.